हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनटै फिल्महरूको अकुपेन्सी अहिले दिउँसोको कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, समीर भट्ट, रिचा शर्मा, अर्पण थापा, सौगात मल्ल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, उता वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यी तीनवटै फिल्महरूले हलहरूमा राम्रो सोच पाएको छ। सबैभन्दा बढी सोच बलिदानले पाएको छ। यी तीनवटै फिल्महरूले आज बिहानदेखि नै बक्स अफिसमा राम्रो सुरुवात गरेको छ। हरिबहादुरको जुत्ताले पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40% लिएको छ भने थुप्रै हलहरू बिहानै हाउसफुल भएको थियो। माइती घरको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40%कै देखिएको थियो र केही हलहरू हाउसफुल भएको थियो भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको थियो। र यता बलिदानको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 50% हाराहारीमा देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो। र अहिले दिउँसो यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी चेक गरेर हेर्नेछौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। दिउँसोको हेरौँ कस्तो चलिरहेको छ। बिहानको राम्रो सोहरू निकै हेर। हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। बिहानको सोहरूमा राम्रो अकुपेन्सीको साथ सुरुवात गरेको छ, धेरै हलहरू हाउसफुल भएको छ भने अहिले दिउँसो पनि हामी देख्न सक्छौँ थुप्रै सोहरू फास्ट फिल्म गइरहेछ है, देख्न सक्नुहुन्छ। चेक गरौँ एकचोटि दिउँसोको 2:15 लभिङ मल पुरै फास्ट फिल्म गइरहेछ। फास्ट फिल्म के भन्नु, हाउसफुलै भन्दा हुन्छ, 95% छ। 5:45 पनि फास्ट फिल्म छ। स्काई लाइनमा 2 बजेको यहाँ पनि 10% हाराहारीको देखिएको छ। यहाँ हामी इलाइटमा पनि 5 बजेको सो यतिको छ है, 30% माथिको छ, त्यतिखेरसम्म फास्ट फिल्म मजाले जान सक्छ। रञ्जनामा 3:30 को सो, 15को सो यहाँ पनि राम्रो छ, 20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ किनभने अहिले 1:30 हुँदैछ मैले चेक गर्दा। भक्तपुरमा 5:30 को फास्ट फिल्म गइसकेको छ, 80% माथिको अकुपेन्सी छ। मिड टाउनमा 3:30 को सो छ, अलिक ढिलो ओपन भयो, 3:30 को सो छ मिड टाउनमा, तर यो ओपन ढिलो भयो, त्यो भएर हामी यो हेर्दैनौँ। हामी सिनियर रोयलमा देख्न सक्नुहुन्छ 2:15 को फास्ट फिल्म गइसकेको छ है, 70% हाराहारीको अकुपेन्सी छ। जलमामा पनि 3 बजेको फास्ट फिल्म गएको छ है, देख्न सक्नुहुन्छ है, 70% माथिको अकुपेन्सी, त्यतिखेरसम्म लगभग 80-90% त मजाले पुग्छ। छाया सेन्टरमा ल बुकिङै नभएको फिल्मको अहिले 80% माथिको अकुपेन्सी छ। सिबी मल त पुरै 2:30 को फास्ट फिलिङ, 80% माथिको, 5:20 को फास्ट फिलिङ, 11:40 को सम्म पनि सो छ। ल त्यसमा कस्तो बुकिङ हुन्छ म तपाईँलाई बेलुका अवश्य देखाउने नै छु अवश्य पनि। बिग मुभिजमा पनि है 80% हाराहारीको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ तपाईँले 2 बजेको सो। दरबारमा 3 बजेको सो छ, यहाँ पनि छ बुकिङ राम्रो छ। यहाँ पनि हामी ट्रेड मलमा हेरौँ, ल ट्रेड मलमा पनि राम्रो छ बुकिङ, यहाँ पनि 30% माथि 30-40% अकुपेन्सी देखिएको छ। राइजिङ मल 2:15 को फास्ट फिलिङ छ पुरै, देख्न सक्नुहुन्छ, 60% माथिको अकुपेन्सी छ। दाङमा पनि 2:30 को सो छ, यहाँ पनि देखिरहेको छ, 10% माथिको छ। बिएसआरमा पनि यहाँ देख्न सक्नुहुन्छ 15% माथिको अकुपेन्सी 3:30 को, त्यतिखेरसम्म अझै बढ्छ, बुकिङ बढ्छ। डोर सेलमा टिकट बुकिङ हुन्छ, यहाँ पनि राम्रो देखिएको छ 15-20%को। वान स्टपमा 5 बजेको सो फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ 80-90% छ। कृतिपुरमा 11 बजे 11:45 को सो 90% अकुपेन्सी छ। सिडिसीमा 4:15 को सो, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। बानेश्वरमा 3 बजेको फास्ट फिलिङ गएको छ, ल 80% माथिको अकुपेन्सी छ, गजब छ अकुपेन्सी। वान सिनेमाजमा 4 बजेको सो छ अहिले दिउँसो, ल यहाँ पनि 70% अकुपेन्सी छ। सिटी सिनेमामा पनि 3:15 को फास्ट फिलिङ छ। हरिबहादुरकोले निकै गजबको एडभान्स बुकिङ लिएको छ, गजबको एडभान्स बुकिङ लिएको छ, खतरा कलेक्सन गरिरहेको छ, राम्रो छ। हामी दिउँसोको हेरौँ, यहाँ सबै बेलुका बेलुकाको सुरु भइसकेको छ। बागेश्वरीमा 2 बजेको सो छ, यो 2 कतिको छ, ढिलो ओपन भयो। यहाँ चाहिँ 5-7% को छ। एपेक्समा 3 बजेको छ, यहाँ पनि 5-7% को देखिएको छ। हामी पाथिभरामा हेरौँ, दिउँसोको सो हो, यहाँ पनि ठिक्क छ, फाटाफुट्टा देखिएको छ। जनज्योतिमा 3 बजेको सो छ, ल यहाँ पनि राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ है। जनज्योतिमा 20-30% को। सिटी स्क्वायरमा 1:30 को सो छ, 4 मिनट बाँकी छ जम्मा सो सुन्नुलाई है, 4-5 मिनट बाँकी छ, देख्न सक्नुहुन्छ 90-95% को अकुपेन्सी छ। सिके सिनेमाजमा 3:45 को फास्ट फिलिङ गएको छ, 70% माथिको अकुपेन्सी छ। बमेलमा 2 बजे देख्न सक्नुहुन्छ है, 30% को अकुपेन्सी छ, राम्रो छ, एकदम राम्रो भइरहेछ हरिबहादुरको जुत्ताको। अब बेलुका झन् कतिको बढ्छ हामी तपाईँलाई अवश्य जानकारी गराउने नै छौँ। हामी माइती घरको बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्मले बिहानी सुरुवात निकै राम्रो गरेको छ। यहाँ दिउँसोको सोहरू फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ। हेरौँ सिभिल मलमा 2:15 को पुरै फास्ट फिलिङ गइरहेको छ, 90% अकुपेन्सी छ, देख्न सक्नुहुन्छ। अब 5 बजेर बेलुका 11:45 को पनि सो छ है, कस्तो हुन्छ त्यो तपाईँहरूलाई हामी बेलुका जानकारी गराउनेछौँ। 2:15 को पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 25-30% अकुपेन्सी छ। पाथिभरामा 2 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। एपेक्समा बेलुकाको सो छ, सिटीमा पनि बेलुकाको छ। वान सिनेमाजमा 1:30 को सो छ, यहाँ 30% अकुपेन्सी छ। वान सिनेमाजहरूको यहाँनिर बानेश्वरको वान सिनेमाजमा यहाँ 10-15% अकुपेन्सी, 3:15 को। सिडिसीमा अहिले 2 बजेको सो, यहाँ फाटाफुट्टा छ। कृतिपुरमा यो 4 बजेको सो हो बेलुका, यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। वान स्टपमा 2:30 फास्ट फिलिङ गएको छ, ल 80% माथिको अकुपेन्सी छ। माइती घरको पनि राम्रो भइरहेछ, यहाँ फाटाफुट्टा छ। राइजिङमा 3:15 को सो, यहाँ 10% अकुपेन्सी छ। दरबारमा 3:15 को सो, यहाँ पनि छ, फाटाफुट्टा भइरहेछ। बिग मुभिजमा 3 बजेको सो, 3 बजेको यतिको भएको छ, अहिले 1:30 हुँदैछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 50% धारै त मजाले पुग्छ। सिभिल मलमा 2:45 को सो, यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 50% पुग्न आँटिसकेको छ। हामी सिनियर रोयलमा 2 बजेको सो हेर्ने, आधी घन्टा बाँकी छ। अब आधी घन्टा बाँकी हुँदा झन्डै 30-40% अकुपेन्सी छ।
भक्तपुरमा 2:30 को सो छ, 1 घन्टा बाँकी छ फिल्म रिलिज हुनलाई। त्यतिखेरसम्म आइसक्दाखेरि यहाँ पनि 30-40% अकुपेन्सी छ, 40% माथि अकुपेन्सी छ। अब त्यतिखेरसम्म अझै बढ्न सक्छ, मजाले बढ्छ। रञ्जनामा 3 बजेको सो चाहिँ फाटाफुट्टा मात्रै छ। इलाइटमा 3:15 को सो, ल इलाइटमा 3:15 पनि 15-20% अकुपेन्सी छ। एनबी सेन्टरमा यहाँ पनि 10-15% अकुपेन्सी 3 बजेको। सिभिल मलमा सरी एफ क्युबमा 3:30 को सो देख्न सक्नुहुन्छ है, 50% हाराहारी अकुपेन्सी छ। डिम्याक्समा 3:35 को सो, ल यहाँ पनि राम्रो छ, 20-25% अकुपेन्सी छ। सिजी मल फास्ट फिलिङ गएको छ 3 बजेको सो, 50-55% अकुपेन्सी छ। यहाँ 3 बजेको सो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ भने बुटोलमा 2 बजेको फास्ट फिलिङ गइसकेको छ पुरै, अलिक ढिलो ढिलो ओपन भइरहेछ, यो ओपनै हुँदैन, फास्ट फिलिङ छ। जस 50% माथि अकुपेन्सी छ त्यहाँ। लोटसेमा 3 बजेको हामी देख्न सक्छौँ, यहाँ 5-7% को छ। आइएनआईमा 3 बजेको सो छ, ल यहाँ पनि 25-30% अकुपेन्सी छ, अझै बढ्न सक्छ। आइएनआई यहाँ विश्वज्योतिमा देख्न सक्नुहुन्छ, यहाँ पनि 15-20% अकुपेन्सी छ। यहाँ 3:30 को सो छ अर्को, ल यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले 30% हाराहारी अकुपेन्सी छ। पच्चिसमा 3 बजेको सो छ, ल यहाँ त झन्डै यहाँ पनि 40% 50% हाराहारीमा अकुपेन्सी छ। केएसआर मुभिजमा आइएनआईको यहाँ पनि तपाईँले 30-40% अकुपेन्सी देख्न सक्नुहुन्छ नि। शुभकामना 3 बजेको, ल यहाँ पनि झन्डै 50% हाराहारीमा अकुपेन्सी भइसकेको छ। र हामी फ्रेन्ड सिनेमा धरानमा 2:30 को सो छ, ल यहाँ पनि 20% माथिको अकुपेन्सी छ भने पशुपतिमा 3:30 को सो छ, यहाँ चाहिँ खाली छ है। जस अकुपेन्सी राम्रो भएको छ माइती घरको पनि। अब हेरौँ दिउँसो, अब इभिनिङ सो विशेष गरी साँझ र इभिनिङ र नाइट सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। अब हामी हेरौँ बलिदानको, बिहानदेखि बम्पर कलेक्सन गरिरहेछ बलिदानले, प्रायः जसो सबै हलहरू हाउसफुल गरेको छ। अब हेरौँ कस्तो भइरहेछ दिउँसो, पुरै फास्ट फिलिङ छ है, देख्न सक्नुहुन्छ। यहाँ पनि फास्ट फिलिङ, यहाँ पनि fast filling, fast filling, booking fast filling छ। अब हेरौँ चेक गरौँ। लभिङ मल 3:30 3 बजेको सरी 80% हाराहारी अकुपेन्सी, 6 बजेको फास्ट फिलिङ। धरानमा फ्रेन्ड सिनेमा 5 बजे पुरै 70% माथिको अकुपेन्सी। आइएनआईको केएसआर मुभिजमा हामी हेर्ने हो भने अलिक ढिलो ओपन भयो, तर यहाँ बुकिङ भइरहेको छ, ढिलो ओपन भए पनि बुकिङ चाहिँ देखिएको थियो, देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ 25-30% अकुपेन्सी छ। हामी आइएनआईकै हामी यहाँ हेर्ने हो भने यहाँ पनि छ 15-20% अकुपेन्सी छ 1:45 को सोमा। आइएनआईकै हामीले अर्को मल्टिप्लेक्समा हेर्ने हो भने यहाँ झन्डै 40-50% हाराहारी अकुपेन्सी 3:15 को अझै बढ्छ त्यतिखेर। आइएनआईकै लोटसे मलमा पनि तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ पनि 30-40 30% माथिको अकुपेन्सी छ। बुटोलमा 2:30 फास्ट फिलिङ गइरहेछ पुरै 70% हाराहारी अकुपेन्सी छ। यहाँ पनि 1:45 को सोमा हामी हेर्न सक्छौँ, ल यहाँ पनि राम्रो छ यतिको 1:45, यहाँ पनि 20-30% माथिको अकुपेन्सी छ। सिजी मलमा 2:30 को, ल 2:30 कोमा झन्डै 50% हाराहारीमा छ, अब त्यतिखेर झन् बढ्छ। डिम्याक्स 8:55 फास्ट फिलिङ गइसकेको छ बेलुकाकै। वान सिनेमाज 2:45 को सो देख्न सक्नुहुन्छ, 70% हाराहारी अकुपेन्सी छ। एनबी सेन्टरमा पनि दिउँसोको सो छ यो देख्न सक्नुहुन्छ। एनबी सेन्टर लास्ट ढिलो ओपन भयो, यहाँ पनि 15-20% अकुपेन्सी छ 3:15 को, त्यतिखेरसम्म बढ्न सक्छ। इलाइटमा 3:45 फास्ट फिलिङ गइसकेको छ पुरै, ल फास्ट फिलिङ होइन हाउसफुल झन्डै 95% माथिको अकुपेन्सी छ। रञ्जनामा फाटाफुट्टा भइरहेछ 1:45 को। भक्तपुरमा 2 बजेको पुरै फास्ट फिलिङ गइसकेको छ, 80% माथिको अकुपेन्सी छ। सिने रोयलमा 3:30 को सो छ, ल यहाँ पनि राम्रो छ, 40% को माथिको छ। यहाँ सिभिल मलमा 4:45 को सो छ, यहाँ पनि लगभग 20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बिग मुभिज 2:30 को पुरै फास्ट फिलिङ छ, ल यहाँ पनि 60% माथिको अकुपेन्सी छ, 5 बजेको फास्ट फिलिङ छ। राइजिङ मल भिएफएक्समा 1:50 को पुरै फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ 80-90% अकुपेन्सी छ। बेलुका 8 बजेको हाउस फास्ट फिलिङ छ, ल ट्रेड मल सरी वान स्टप कृतिपुरमा 2:30 को फास्ट फिलिङ गइरहेको छ, ल यहाँ पनि 60% अकुपेन्सी छ। सिडिसीमा 2:30 को, यहाँ पनि 10-15% अकुपेन्सी छ। वान सिनेमाजमा 2:45 को फास्ट फिलिङ गइरहेको छ पुरै 70% माथिको अकुपेन्सी छ भने वान सिनेमाजमा 2 बजेको सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले 30-40% अकुपेन्सी छ। सिटी स्क्वायरमा 3:15 को सो छ, यहाँ पनि छ है, देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी भइसकेको छ। 3 बजेको सो भने त्यतिखेरसम्म त 50% त मजाले पर्छ। सिके सिनेमाजमा 30% माथिको अकुपेन्सी छ। जनज्योतिमा 8 बजेको फास्ट फिलिङ गइसकेको छ। एपेक्स मलमा 3:15 को फास्ट फिलिङ गइरहेछ, यहाँ फटाफुटा भइरहेछ 3:15 को। वीरगन्जमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारी अकुपेन्सी छ 2:30 को। सिटी सिनेमामा 3:30 को अकुपेन्सी सो छ, यहाँ पनि 8-10% भइरहेछ। इन्फिनिटीमा 3 बजेको सो छ, यहाँ पनि 10-15% अकुपेन्सी छ। बिएसआर मुभिजमा 2:45 को सो छ, ल 2:45 को तपाईँले देख्न सक्नुहुन्छ है, 35-40% अकुपेन्सी छ, अझै बढ्न सक्छ। ट्रेड मलमा 3:30 को सो छ, 15-20% को यहाँ पनि अकुपेन्सी छ। छाया सेन्टर बेलुका। जलमामा फास्ट फिलिङ गएको छ 2:45 को, देख्न सक्नुहुन्छ 60-70% अकुपेन्सी छ। मिड टाउनमा 3 बजेको सो छ, ल यहाँ पनि तपाईँले 25% अकुपेन्सी देख्न सक्नुहुन्छ। सिटी स्काइलाइनमा पनि तपाईँले 2:45 को सोमा यहाँ फाटाफुटा भइरहेछ। एसटिएस फास्ट हाउसफुल भइसकेको छ, 3:30 को सो पुरै हाउसफुल छ है, देख्न सक्नुहुन्छ है। एसटिएस 8:45 को फास्ट फिलिङ छ, यो त अस्तिदेखि नै फास्ट फिलिङ थियो। डिएममा 3 बजेको सो छ, यो अलिक ढिलो ओपन भयो डिएम, यहाँ फाटाफुटा भइरहेछ भने कमल विनायकमा 2:30 फास्ट फिलिङ गइसकेको छ है, हाउसफुल भइसकेको छ। ओम्याक्समा 3 बजेको सो, ल यहाँ पनि गजब छ, ओम्याक्समा 3 बजेको सो झन्डै 40% माथि अकुपेन्सी भइसकेको छ भने फ्रेन्ड सिनेमाज बुटवलमा 3 बजेको सो हेरौँ, यहाँ चाहिँ फाटाफुटा भइरहेको छ है 3:45 को, राम्रो छ, एकदम राम्रो अकुपेन्सी भइरहेछ। अब हेरौँ इभिनिङ र नाइट सोमा कस्तो हुन्छ, हामी तपाईँलाई अवश्य पनि जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले तिनवटै फिल्महरूको एडभान्स बुकिङ दिउँसोको चेक गरिसकेका छौँ। तिनवटै फिल्महरूको एडभान्स बुकिङ दिउँसोको निकै राम्रो भइरहेको छ। हरिबहादुरको जुत्ताको दिउँसोको ओभरअल अकुपेन्सी नै हेर्ने बेला 50 देखि 70% हाराहारीमा देखिएको छ। थुप्रै हलहरू दिउँसो हाउसफुल भइरहेको छ। त्यति मात्र नभइकन इभिनिङ सोको थुप्रै सोहरू पनि अहिलेदेखि नै फास्ट फिलिङमा जान थालिसकेको छ।
र उता माइती घरको पनि दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भने नर्मली पनि 50% भन्दा माथि देखिएको छ। थुप्रै हलहरू हाउसफुल पनि भइरहेको छ। र उता बलिदानको के कुरा गर्नु, बलिदानले पनि दिउँसोको लगभग त प्रायः सबै सोजहरू हाउसफुल गरेको छ। ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग 50 देखि 80% हाराहारीमा देखिएको छ। र इभिनिङ सोको थुप्रै सोहरू अहिलेदेखि नै फास्ट फिलिङमा गइरहेको छ। यसै कारणले गर्दा इभिनिङमा पनि निकै नै गजबको अकुपेन्सी हुने देखिरहेको छ। साथीहरू, यी तिनवटै फिल्महरूको आजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हरिबहादुरको जुत्ताको कलेक्सन लगभग त 50 लाख हाराहारी पुग्ने देखिरहेको छ भने ती घरको कलेक्सन पनि लगभग 40 देखि 50 लाखसम्म पुग्ने देखिरहेको छ। बलिदानको कलेक्सन त मैले तपाईँहरूलाई पहिलेदेखि नै भन्दै आइरहेको छु। यो फिल्मको कलेक्सन नर्मली पनि 1 देखि 1.5 करोडसम्म आउनेछ। त्यहाँदेखि माथि कतिको जान्छ या मुनि नै रहन्छ त्यो त अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको यी तिनवटा नेपाली चलचित्रहरूमध्ये कुन चाहिँ हेरिसक्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।